आङकाजि सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
मुकुम्लुंग संरक्षण संयुक्त सङ्घर्ष समितिले लगातार आन्दोलनका घोषणाहरू गरिरहेको छ। त्यसैका दौरान आईएमई ग्रुपले पाथिभारामा केबल कार निर्माण गर्ने प्रक्रियामा जनताहरूको प्रतिरोधका क्रममा केही नागरिकहरू सख्त घाइते भएका छन्, जीवन र मरणको अवस्थामा छन्। अहिले यही अस्पतालमा उपचार भइरहेको छ। तपाईँ ती घाइतेहरूलाई भेटेर आउनुभएको छ र यस पृष्ठभूमिमा यी घटनाका बारेमा आज हामी चर्चा गर्दैछौँ। तपाईँलाई जानकारी गराएँ र अर्को पनि तपाईँलाई जानकारी गराएँ, तपाईँ पहिचानवादी, जनजातिहरूको भाषा, धर्म, संस्कृतिको संरक्षणको वकालत त गर्नुहुन्छ, तर तपाईँको सरकारको आदेशमा ती निहत्था नागरिकहरूको हत्या भएको छ र आज तपाईँ फेरि ती नागरिकहरूका अगाडि गोहीका आँसु खसाल्न आउनुभएको छ भनेर आरोप लगाइयो भने तपाईँको जवाफ के हुन्छ? अनि त्यस पछाडि थप प्रश्नमा जानेछौँ।
निश्चित रूपमा हाम्रो पार्टीका दुईटा माननीयहरू यो सरकारको मन्त्री हुनुहुन्छ, तर जुन घटना घट्यो त्यो मन्त्रालय फरक छ। हाम्रो मन्त्रीहरू खानेपानी र समाज कल्याण हुन्। जहाँसम्म यो घटना घटेको चाहिँ नि विशेष गरेर पर्यटन मन्त्रालयसँग रिलेटेड कुरा हो र त्यसमा आज गृह मन्त्रालयसँग रिलेटेड कुरा हो। त्यसकारणले अब सबै मन्त्रालयका आफ्नो कार्यक्षेत्र हुन्छन्, एकले अर्कालाई हस्तक्षेप गर्दैनन्, होइन। प्रधानमन्त्री सबभन्दा क्याबिनेटका प्रमुख हुन्छन् र प्रधानमन्त्री र विभागीय मन्त्रीको तालमेलमा यी सबै घटनाहरूको छानबिन हुनुपर्छ भन्ने हाम्रो माग हो। त्यही कारण विभागीय मन्त्री गृहमन्त्री पर्यो, त्यहाँ चाहिँ सशस्त्र प्रहरी राखेर जुन प्रकारको मुठभेडको चाहिँ एउटा स्थिति सिर्जना गर्यो। हेर्नुहोस्, तपाईँलाई थाहा छ कि छैन, पहिला चन्द्रे ढकालले केबल कारको चाहिँ जग खन्छु भनेर जेसिबी ल्याउँदाखेरि त्यहाँका आन्दोलनकारीले त्यसलाई पुरा चाहिँ ब्याक गराएका थिए। ब्याक गराएपछि फेरि सशस्त्र प्रहरीहरू चाहिँ रातारात माथि त्यो ठाउँमा पुर्याउनु खोज्दाखेरि आन्दोलनकारीले प्रतिरोध गरेपछि उनीहरू फर्केर गए। अब फर्केर गएपछि त वार्ता गर्नुपर्ने, फेरि एकाध महिनाको आरामपछि 81 चाहिँ जन्दै जन्दै सुरुमा 50 जना, पछि 100 जना गरेर 150 जना हतियारधारी सशस्त्र प्रहरीले माथि राख्यो। तर हाम्रो मान्यता के हो भन्दाखेरि एउटा राज्यको योजना भए तापनि ठिकै छ भन्नु पर्यो, सरकारले आयोजना गरेको योजना भए पनि ठिकै छ भन्नु पर्यो। एउटा व्यापारी जसको मूल उद्देश्य नाफा कमाउनु, एउटा व्यापारीको नाफाको आरक्षणको लागि अथवा संरक्षणको लागि त्यहाँको सिडिओले त्यहाँको जनतालाई त्यसरी गोली हाल्नु उचित हुन्छ त?
थप तपाईँको जिज्ञासा म लिन्छु। अहिले तपाईँ अस्पतालमा घाइतेहरूलाई भेटेर आउनुभयो नि, के रहेछ अवस्था? कतिजनाको घाइते, कतिजनाको अवस्था के अब रहेछ बताइदिनुहोस् न।
अब यहाँ काठमाडौँमा उता उपचार हुन नसकेर ताप्लेजुङबाट विराटनगर, विराटनगर हुँदै काठमाडौँ ल्याएका जम्मा 3टा जना साथीहरू छन्। एउटा फोक्सोमा गोली लागेको छ, एउटाको खुट्टामा गोली लागेको छ, अर्कोको पनि त्यस्तै के अरे कुनै अङ्गमा त्यो के अरे घाइते भएर आएको छ।
तिनैजनालाई भेट्नुभयो?
तिनैजनाले भेटे र तिनैजना मध्येमा फोक्सोमा गोली लागेको साथी 2-3 दिन आइसियुमा बसेर अहिले ऊ सामान्यत साधारण नर्मल वार्डमा उसलाई ट्रान्सफर गरिदिएको छ र खुट्टाको चाहिँ घाउ लागेको उसको चाहिँ त्यो भित्रपट्टि 2 पटक अपरेसन गरेर स्टिल हालिएको छ।
तिनैजनाको होस आइसकेको छ।
तिनैजना कुरा गर्छन्, यद्यपि उपचार चाहिँ अहिले पनि उपचारकै क्रममा छ भन्ने हामी लाग्दछ।
अनि गोली एक एक गोली लागेको हो कि कसैलाई दुई गोली पनि लागेको हो?
होइन, मलाई जहाँसम्म लाग्छ सबैलाई एक एक गोली नै लागेको देखिन्छ। त्यहाँ 3जना मान्छेका, तर त्यसको अलावा अहिले चाहिँ हामीले चाहिँ पछि जानकारी पाएअनुसार अहिले पनि विराटनगरमा हाम्रा चाहिँ धेरै घाइते साथीहरू त्यहाँ चाहिँ उपचारको क्रममा हुनुहुन्छ। अब के कति हुन्छ हामीले पनि जानकारी पाएको छैनन्। केही साथीहरू पुलिसको डरले चुपचाप लागेर चाहिँ त्यहाँ गएर आफै नै उपचार गरिराखेको पनि हामीले सुनेका छौँ।
अब तपाईँ सरकारमा हुनुहुन्छ, घटना तपाईँको सरकारले घटाएको छ र तपाईँको चन्द्र ढकाललाई ठेक्का दिने तपाईँकै सरकारका एकजना साझेदार पर्यटन मन्त्री हुँदाखेरिका योगेश भट्टराई हुन्। आज योगेश भट्टराईले पत्रकार सम्मेलन पनि गरे। तपाईँको संलग्नता यो कसुर घटनामा तपाईँको प्रत्यक्ष छ भन्न सक्ने अवस्था त रह्यो नि। झुटो बोलेर नागरिकलाई भ्रममा पार्नुहुन्छ?
होइन, यसको बारेमा हाम्रो पार्टी हामी के अरे यो घटना गर्दाखेरि हाम्रो जुन केन्द्रीय समितिको बैठक वीरगन्जमा भइरहेको थियो। हाम्रो केन्द्रीय समितिको बैठक जहाँ हाम्रो पार्टीको सदस्य अध्यक्ष अशोक कुमार राई, सङ्घीय परिषद अध्यक्ष के भन्छ राजेन्द्र श्रेष्ठ र दुईटा मन्त्री, खानेपानी मन्त्री प्रदीप यादव र समाज कल्याण मन्त्री नवलकिशोर सुडी उपस्थित रहेको बैठकले त्यो घटनाको भर्त्सना गरेको छ, त्यो घटनाको निन्दा गरेको छ। यस्तो काम तत्काल रोकिनुपर्छ र तत्काल त्यहाँ प्रकारको मुठभेड हुन नदिन सबै सम्बन्धित पक्षको बिचमा वार्ता हुनुपर्छ भनेर त हाम्रो पार्टीले प्रेस विज्ञप्ति पनि जारी गरिसक्यो।
अब घटना घटिसक्यो, अब के छ त तपाईँहरूले सरकारलाई, आफू पनि सरकारमा हुनुहुन्छ, नेतृत्वलाई के भन्नुहुन्छ, कसरी यो समस्या समाधान गर्ने?
होइन, म अहिले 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 एउटा राम्रो कुरा के भएको छ भने प्रदेश सरकारको तर्फबाट पनि सङ्घीय सरकारको तर्फबाट पनि वार्ताबाट नै समस्याको समाधान हुनुपर्छ भन्ने उनीहरूको भनाइ छ। हामीले पनि पटक पटक भन्दै गरेको त्यही हो, मुठभेड निम्ताउन एउटा व्यापारीको नाफाको संरक्षणको लागि जुन प्रकारको शस्त्र प्रयोग, जो सीमाको रक्षाको लागि जानुपर्ने, जनताको जीवन सुरक्षाको लागि जानुपर्ने प्रहरीलाई चन्द्रे ढकालको सम्पत्तिको के भन्ने अब द्वारे जस्तो उसको संरक्षण गर्नका लागि परिचालित गरियो। कति पैसा खाएर सिडिओले कति पैसा खाए, डिएसपीले कति पैसा खाए, शस्त्रकले कति पैसा खाए, त्यो पछि छानबिन हुने कुरा हो। तर बिना वार्निङ तपाईँको गोली चलाउन पाइन्छ। आन्दोलनमाथि गोली चलाउँदाखेरि पूर्व प्रक्रियाहरू छन्। पहिलो नम्बर 1, आन्दोलनसँग मुठभेड हुन पर्यो प्रहरीको। मुठभेड हुँदाखेरि पनि सकेन भने अश्रु ग्यास प्रहार गर्नु पर्यो। अश्रु ग्यासले पनि भएन भने गोली वार्निङ दिएर चाहिँ ब्ल्याङ्क फायर भने आकाशतिर चाहिँ गोली हिर्काउनु पर्यो, त्यसले पनि हवाई फायर, त्यसले पनि भएन भने अनि ठाडै उसलाई गोली हान्न पाइन्छ, त्यो पनि घुँडाभन्दा मुनि।
हवाई फायर
यो आन्दोलनकारीहरूलाई त्यो खालको कुनै प्रक्रिया नगर्ने, 81 सुतेको ठाउँमा राति त्यसको उनीहरू सुतेको ठाउँमा हतियार चाहिँ लुकाएको छ भन्ने आरोप लगाएर चाहिँ 81 राति चाहिँ हतियारधारी चाहिँ सत्र प्रहरी गएर उनीहरू सुतेको ठाउँबाट उनीहरूलाई गोली हान्यो। तितर उनीहरूले खाएका भाँडाकुँडाहरू, उनीहरू बसेका जुन त्यो जुन क्याम्पको जुन ढोका झ्यालहरू सब फोडिदिएको छ। हेर्नुहोस्,
सुतेको ठाउँमा हो कि आन्दोलनका क्रममा गोली लागेको हो?
आन्दोलन भएन। हामी 13 गते हामीले के भन्यौँ भनेदेखि अब त्यहाँ 150 शस्त्र प्रहरी छन्, उनीहरूसँग त भिडन्त गर्नु त मृत्यु निम्ताउनु हो नि त। यो कुरा हामी बुझ्दछौँ नि, हामी पनि आन्दोलन गरेर आएको मान्छे हो। त्यही कारणले जनतालाई सजग गराउनको लागि त्यहाँ ठुलो 1000-1200 मानिस उपस्थित गरेर सभा गराउनको हामी तयारीमा थियौँ। त्यही तयारीमा हाम्रा साथीहरू त्यहाँ पुगेको हुन् र उसलाई सिधो लाग्यो अब 1000-1200 चाहिँ के अरे साथीहरू आइसकेपछि त सिधो त नाङ्गिने भयो होइन, कमिसन मान्छेले खोज्ने भयो। अनि त्यो अवस्था नआओस् भन्नका लागि एउटा न्युज के दियो भने हतियार। अहिले गाउँघरकोमा तपाईँ जहाँ पनि पस्नुहोस्, दाउरा काट्नु दुई तिनवटा दुई तिन थान बन्चरो भइहाल्छ, तरकारी काट्नलाई खुकुरी भइहाल्छ। अनि त्यसलाई हतियार लुकाएको भनेर तपाईँ आरोपित गर्न सक्नुहुन्छ। हतियार भनेको त अहिले यस्तो आन्दोलनको सन्दर्भमा त ऊ होला, तरवार होला।
भनेपछि यो घटनाको पछाडि प्रशासनले चाहिँ प्रदर्शनकारीहरूले हतियार बोकेर बसेका छन् भन्ने आशंका गर्दै यो घटना घटेको हो।
सिडिओले सुन्नुहोस्, सिडिओले यो घटना घटेपछि आफ्नो प्रतिरक्षाका लागि एउटा प्रेस विज्ञप्ति जारी गर्छ। त्यो प्रेस विज्ञप्तिमा 1% को सत्यता छैन।
के हो त्यो सार?
त्यो भनेको त हतियारको आरोप लगायो, त्यहाँ हतियार छैनन्, आन्दोलनकारीसँग मुठभेड भएको छैनन्, अनि कसरी उसले 81 गोली बर्सायो, माथिबाट ढुङ्गा हान्यो भनेको छ। तपाईँ त्यत्रो डिस्टेन्सबाट ढुङ्गा हान्यो त्यो प्रहरीले लाग्छ?
तपाईँ सरकार पक्षको एकजना नेता, तपाईँहरूले यो घटना घट्नुभन्दा पहिले नै स्थानीय तहमा हुने जुन विकास निर्माणका आयोजना परियोजनाहरूमा स्थानीय जनताहरूलाई समेत उनीहरूको स्वामित्व रहने गरिकनको सेयर दिने एउटा अभ्यास छ नि मुठभेडलाई व्यवस्थापन गर्नको लागि, त्यो सावधानी चाहिँ किन गरिएन?
यो सेयर सुन्नु न, तपाईँले गलत यो मुद्दालाई गलत ढङ्ग, यो कुनै सेयर प्राप्त गर्ने या नगर्ने, यो कुनै जलविद्युतको सेयर पायो भने चलाउन दिन्छु, सेयर पाएन भने म हटाउँछु भन्ने प्रसङ्ग नै होइन।
त्यो तयारीमा किन गइएन पहिले?
हामीले सुन्नुहोस् न, मैले सुन्नुहोस् न, तपाईँ भन्नुहोस्, चन्द्रे ढकालले त्यहाँ केबल कार बनाउँदाखेरि के के को विनाश हुन्छ?
के विकास विरोधी हुन् त्यहाँका जनताहरू?
पहिलो नम्बर 1 त त्यहाँका स्थानीय जनताको सभ्यता संस्कृतिको विनाश हुन्छ, सँगसँगै प्रकृतिको विनाश हुन्छ।
केबल कारले गर्दैन, बरु सडक भन्नुभएको भए पत्याउन सकिन्थ्यो।
म भन्दैछु नि त, होइन सुन्नुहोस् त, मैले भन्दैछु नि त, केबल कार भएपछि त्यहाँको संस्कृति सभ्यता कसरी हुन्छ भन्दाखेरि त्यो मुकुम्लुङ अथवा हिन्दूले पाथिभारा भन्छौँ, हामी आदिवासीले मुकुम्लुङ भन्छौँ, त्यो मुकुम्लुङको दर्शनको प्रक्रिया नै पाउमा पुगेर पाउको चाहिँ पूजा गरेर अनि त्यो पाउबाट धागो बाँध्दै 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 लगेर माथि शिरमा पूजा गरेपछि मात्रै मनोकाङ्क्षा पुरा गर्ने हो। अब कसैलाई हतार लाग्यो भन्दैमा शिरमा डाङ्ग्राङ्ग मान्छे पुऱ्याएर त्यो सभ्यता संस्कृतिको बर्खिला भएको भएन। अब त्यहाँ
त्यसो भए त त्यहाँ हेलिकप्टर पनि बस्न दिनु भएन नि सर।
ठिक छ, त्यो पनि नबस्दा राम्रै हो।
नबस्दा होइन, त्यो पनि त सँगसँगै पहिचानसँग जोडिएको होला नि।
सुन्नुहोस् न, नराखेको राम्रो। अब त्यसपछि अर्को त्यो केबल कारको पोल राख्नका लागि त्यहाँ हजारौँ वर्षौँ वर्ष चिसो ठाउँमा बोट बिरुवा उम्रन कति गाह्रो हुन्छ। असाध्यै कति हजारौँ वर्षमा उम्रेका ती चाहिँ गुराँसका फुलहरूका रुखहरू काटिया छ। त्यहाँ असाध्य दुर्लभ वन्यजन्तु रेड पान्डाको प्रजनन क्षेत्र हो। त्यो रुख काटिँदा जो आश्रय लिएका ती चाहिँ वन्यजन्तु त्यहाँबाट जाने भयो। तपाईँले केबल कार चढ्नु भएको छ, कहाँको चढ्नु भएको छ? मनोकामना चढ्नु भयो होला, चन्द्रगिरी चढ्नु भयो होला, माथि के अरे कालिङचोक चढ्नुभयो होला। त्यसले कस्तो आवाज निकाल्छ, त्यसको त्यो के भन्छ चक्का घुम्दाखेरि एक प्रकारको गुडु डुडु डु आवाज त्यो 24 घन्टा आइरहन्छ। त्यसले त्यहाँबाट हजुर त्यो ध्वनि प्रदूषण, त्यसले त त्यहाँको वन्यजन्तुको चाहिँ प्रजनन जीवन पद्धतिमै प्रतिकूल असर पार्ने भयो, होइन?
ध्वनि प्रदूषण। अब त्यहाँका
अनि अर्को सुन्नुहोस्, अर्को म सुन्छु, तपाईँले के भन्छ मुकुम्लुङ दर्शन जाँदाखेरि तपाईँ यहाँबाट कि गाडीमा कि प्लेनमा जानुहुन्छ। तपाईँ गएको दिन तपाईँ झापामा पुग्नुहुन्छ, एक रात त्यहाँ बस्नुहुन्छ, होटलको आश्रय हो। झापाबाट तपाईँ गाडी चढ्नुहुन्छ, ताप्लेजुङमा एक बास नबसी हुन्न, एक रात त्यहाँ बस्ने। त्यहाँबाट भोलिपल्ट बिहान जाने, गाडीमा जाने, माथि हिँड्ने, बाटोमा सयौँ होटलहरू छन्, कुनै ठाउँमा भात, कुनै ठाउँमा खाजा, कुनै ठाउँमा चाहिँ दिउँसो खाजा खाएर चाहिँ उनीहरू माथि पुग्छन् र बेलुकी आएर फेरि उनीहरू त्यही ठाउँमा चाहिँ बास बस्छन्। अनि को मान्छे वृद्धहरू, कोही ज्येष्ठ नागरिक हिँड्न सक्दैन, उनीहरूले त्यहाँ बोक्ने व्यवस्था पनि गरेको छ। त आज त्यो सभ्यता संस्कृतिमा आश्रित होइन सवारी चालकहरू, होटल व्यवसायीहरू, त्यो ससाना पसल थापेर बस्ने मानिसहरूको आयलाई नै प्रतिकूल असर पर्ने गरेर आज त्यो सबै आयको एउटा हकदार सबैजना चन्द्र ढकालको ब्याङ्कमा हालिदिनु पर्ने राज्यले त्यस्तो व्यवस्था कहाँबाट आयो त भन्नु पऱ्यो नि।
त्यो त तपाईँकै नेतालाई सोध्नु पर्यो नि।
त्यही त मैले हाम्रो नेता त मैले भनिसकेँ त, हाम्रो नेता यो कदम सुन न, हाम्रो नेता सुन, हाम्रो नेता मैले भनिसकेँ त, हाम्रो नेता, हाम्रो पार्टीको अध्यक्ष, हाम्रो पार्टीको सरकारमा भएको मन्त्री स्वयंले हस्ताक्षर गरेर राज्यको यो कदमको विरुद्धमा आफ्नो अभिव्यक्ति दिइसके।
त्यस्तो थिति बसाल्ने सरकारमा तपाईँ किन जानुभयो? योगेश भट्टराईले निर्णय गरेका हुन्।
भनेपछि हामी सरकारमा टिक्नका लागि यो सरकारले गरेका सबै खराब कदमको चाहिँ हामी समर्थक हो भन्ने ढङ्गले बुझ्नु भएन, होइन नि?
त्यसो भए छोड्नु पर्यो नि त सर।
सुन्नु सुन्नु सुन्नु, मैले भनिसकेँ, सुन्नु सुन्नु सुन्नु, मैले भने हामी सरकारमा बसेर धरानको मेयर हर्क साम्पाङको जुन प्रकारको पानीको योजना सप्तकोशीको पानी खुवाउने छ त्यो हामीले सहयोग गऱ्यौँ।
सत्ताको तर पनि मार्ने, यता जनताको पक्षमा छु पनि भन्ने यो दोहोरो भूमिका त सुहाएन नि। के गर्नुभयो?
सरकार क्या ए एक एक त एक एक सुन्नुहोस् न, त्यसको लागि त्यही त हाम्रो पानीले भनिसके त।
उनी रित्तो भैरा लिएर सिंहदरबार प्रवेश गर्न खोज्दै थिए। तपाईँका मन्त्रीले भने तिमीलाई एक गाग्रो दिएर पुग्छ भने लैजाऊ।
होइन सुन्नु हो, त्यो उसले भनेको त्यो के भनेको, गाग्री ल्याएर एक गाग्री पानी दिएर त्यत्रो चाहिँ मान्छेले पुग्छ? पुग्दैन। त्यहाँ त अरबौँको एकीकृत खानेपानी यो आयोजना चाहिन्छ भनेपछि एडिबीसँग सम्झौता गरेर 4 अर्बको चाहिँ एकीकृत खाने पानीको टेन्डर यो वर्ष खुल्दैछ। योभन्दा राम्रो काम के हुनसक्छ? भूकम्पले बिग्रेका, बाढीले बिगारेका ती सम्पूर्ण खानेपानीका ती स्टेसनहरू निर्माण गरेको छ। अहिले हाम्रो मन्त्रीले प्रत्येक उपभोक्ताले खानेपानी पिउनको लागि 30% उपभोक्ताले 70% राज्यले दिनुपर्ने त्यो नियमले परिवर्तन गरेर प्रत्येक जनताको घर दैलोमा पुर्याउने सरकारको काम हो। कसैले पनि आफ्नो खानेपानीको लागि एक सुका चाहिँ लगानी गर्नु पर्दैन भनेर नियमले परिवर्तन गरे। अनि योभन्दा राम्रो काम के हुनसक्छ? त्यस कारण हामी सरकारमा छौँ, अरू चाहिँ के अरे मन्त्रीले, पर्यटन मन्त्रीले गरेको काम, गृहमन्त्रीले गरेको कामको सबैको चाहिँ नैतिक जिम्मेवारी हामीले लिनुपर्छ जस्तो छैन। जुन जुन मन्त्रालय ठिक छ, क्याबिनेट सुन्नु न, क्याबिनेटमा निर्णय लिने भनेको चाहिँ सबै मन्त्री कोपट्टि उत्तरदायी हुन्छ भने प्रधानमन्त्रीपट्टि उत्तरदायी भएर काम गर्ने हो।
तपाईँहरू क्याबिनेटमा हुनुहुन्छ, प्रश्न गर्ने ठाउँमा हुनुहुन्छ। प्रधानमन्त्रीले जे भने त्यही।
प्रधान क्याबिनेटमा प्रधानमन्त्री नै सर्वेसर्वा भयो। फेरि यो पोलिटिकल सिस्टम तपाईँले बुझ्नुपर्छ। तर यदि प्रधानमन्त्रीलाई गर छैनन्, पार्टीहरू कुनै पनि हालतमा पार्टी स्वतन्त्र होला, तर पार्टीमा पठाएका माननीयहरू प्रधानमन्त्री अधीनस्थ नै भएर उसले काम गर्नुपर्छ।
तर हरेक पार्टीहरू स्वतन्त्र छन् नि त।
प्रधानमन्त्रीको इच्छा विपरीत, पार्लियामेन्ट्री सिस्टममा प्रधानमन्त्रीको इच्छा विपरीत कुनै मन्त्री जान्छ भने उसले चाहिँ तत्काल राजीनामा माग्न सक्छ। त्यही कारण मैले भन्न खोजेको के भन्दाखेरि तपाईँले सबै मन्त्रालयले गरेको काम कारवाहीको जिम्मेवारी अर्को मन्त्रालय हुन सक्छ।
यसो भन्नु न सर, सारमा हामी एमाले काङ्ग्रेसको यसै पनि बहुमत झन्डै झन्डै 2/3 छँदैछ।
हजुर,
हाम्रो समर्थन र समर्थन फिर्ता लिनुको कुनै सरकारलाई असर पर्नेवाला छैन।
अर्थ पनि छैन।
यसर्थ हामी सरकारले जे जे गर्छ रमिता हेर्दै भए पनि पदमा चाहिँ बसिरहन चाहन्छौँ, त्यो भनिदिनुहोस् न।
ए त्यसो भएदेखि सुन्नुहोस् न, कसै कुनै माइकालाल दलले जारी नगरेको त्यो के अरे मुकुमलुङमाथिको अतिक्रमण हुँदाखेरि त्यो पत्र के भन्छ प्रेस विज्ञप्ति रातको 12 बजे जारी गर्नुको महत्त्व हुँदैन त्यसको। यदि हामी त्यति नाम ए बाबा प्रभाव हाम्रो अध्यक्षज्यूको निर्देशनमा खानेपानी मन्त्री प्रदीप यादवले के भन्छ गृहमन्त्रीलाई फोन गर्यो, गृह सचिवलाई फोन गर्यो, तत्काल त्यहाँ भएको दमन रोकिनुपर्छ र तत्काल सबै के सम्बन्धित पक्षलाई वार्तामा बोलाउनुहोस् भनेर त उहाँले त त्यो आफ्नो तर्फबाट त्यो आग्रह त गर्यो नि त।
असर खै, प्रभाव खै, सरकारलाई खै के प्रभाव?
त्योभन्दा राम्रो काम के हुनसक्छ भन्नुहोस्। आज हामीले गरेको 5 दिन 6 दिनमा जब चन्द्र ढकालको चाहिँ व्यवसाय नै अब ठप्प हुने भयो र भोलि मेरो चुनावमा चाहिँ खर्च आउन सक्दैन भन्ने जब योगेश भट्टराई लाग्यो, अहिले आज हार्दिकतामा एउटा पत्रकार सम्मेलन गरेर गोहीको आँसु चुहायो। त्यसलाई जनताले भोलि सडकमा भेटायो भने कालो मोसो र जुत्ताको माला लगाएर त्यसलाई सडकमा घुमाउँछ। त्यो चन्द्र ढकालको चाहिँ दिएको कमिसन पचाउन लागि त्यति एउटा काम चन्द्र ढकालको पक्षमा बोल्यो। आज आएर वार्ता गर्नु उसले त्यसलाई थाहा थिएन। र एउटा कुरो के हो भन्दाखेरि आज एउटा व्यापारीको मुनाफाको संरक्षणको लागि राज्यले त्यहाँका जनतामाथि यसरी गोली प्रहार गरेर निर्घात उनीहरूलाई चाहिँ घाइते बनाउनु कुनै पनि हालतमा हामीलाई पुरो विश्वास छ। हामीले मानव अधिकार आयोगमा कानुन सम्मत हाम्रा अधिवक्ताहरूले मुद्दा दिएका छन्। तीजना के भन्छ नेत्रे प्रसाद अधिकारी, चन्द्रे ढकाल, आवश्यक पऱ्यो भने योगेश भट्टराई पनि हतकडी लाएर हामी मानव अधिकार आयोगको अदालतमा हामी उभ्याउने हामी तागत राख्दछौँ।
सर यसो पनि गरौँ न, हरेक समस्याको समाधानका विकल्पहरू पनि हुन्छन् जहाँ समस्या हुन्छ।
हजुर।
अहिले मुकुमलुङको जुन समस्या छ त्यहाँ जनजातिहरूको चाहिँ पाउबाटै पूजा गर्दै शिरसम्म जाने जुन एउटा परम्परा छ, धार्मिक परम्परा, त्यसलाई केबल कारले चाहिँ अवरोध गरिदियो, सिधै केबल कार चढेर जाँदाखेरि भन्ने कुरा रह्यो। एउटा त्यो गर्नेले पैदल जाने पनि भइहाले होइन। कोही आर्थिक रूपमा कमजोर हुन्छन् हामी जस्ता, केबल कार चढ्नुभन्दा पैदलै जाउँ रमाइलो पनि हुन्छ र आर्थिक रूपमा त्यो खर्च पनि बिहोर्नु परेन भन्ने हामी जस्ता त हिँड्दै जाने पनि भए। कोही पर्याप्त पैसा भएकाहरू जो हुन्छन् उनीहरूका लागि जाउँ न त केबल कारमा, र त्यो केबल कार व्यवसायबाट भएको आम्दानीको केही हिस्सा चाहिँ त्यस क्षेत्रका जनतालाई पनि हिस्सेदार बनाइयो भने त्यहाँ पनि अलिकति आर्थिक उपार्जनमा उनीहरूलाई पनि सहुलियत पो हुन्छ कि।
त मैले तपाईँलाई सुन्नु, तपाईँलाई भन्दैछु, होइन सुन्नु, यो उखान जता चरितार्थ भएको भए तापनि मुकुमलुङको सन्दर्भमा यो चरितार्थ हुन सक्दैन।
त्यो दुइटै सर्प पनि मर्ने लोहोरो पनि नभाँचिने कुनै छैन यसको।
हामी त्यहाँ सभ्यता, संस्कृति, प्रकृति, जैविक विविधतालाई संरक्षण गर्ने पक्षमा छौँ। हामी कुनै पनि हालतमा चन्द्र ढकालले त्यहाँको प्रत्येक जनतालाई हिराकै औँठी दिए पनि त्यहाँका जनताले त्यो केबल कार चाहिँ स्वीकार्ने पक्षमा छैनन्, किनभने त्यसले यति विनाश गर्दैछ कि त्यो तपाईँ अहिले मैले भने नि तपाईँलाई त्यहाँ धेरै मान्छेले भन्छन् चढ्न सक्दैन, चढ्न नसक्ने के चढ्नै पर्छ भने कहीँ लेखिया छ? तल फिकलमै के चाहिँ सानो मुकुमलुङ छ त्यही दर्शन गर्न पाइन्छ, सुकेटार विमानस्थलकै मुनि चाहिँ त्यहाँ मुकुमलुङ छ त्यहाँ दर्शन गर्न पाइन्छ। जो शिरमा टेक्न सक्दैन उसले पाउको पूजा गरेर फर्किँदा पनि त्यो मनोकाङ्क्षा पुरा हुन्छ भन्ने भइसकेपछि आज चन्द्र ढकाललाई त्यहाँ पुर्याउनुको एउटै तात्पर्य चाहिँ के हो भन्दाखेरि नि, एउटै तात्पर्य चाहिँ के हो भन्दाखेरि त्यो आस्थासँग आश्रित, त्यो आस्थामा आश्रित जुन व्यवसाय गर्ने ती सम्पूर्ण मैले भने होटल व्यवसाय खत्तम हुन्छ, त्यो के अरे चाहिँ बिचका ससाना होटलहरू समाप्त हुनेछन्। त तपाईँ भन्नुहोस् 200-300 मानिसको रोजगारी खोसेर एउटा दलाल पुँजीपति व्यापारीलाई पोसाउनु पर्ने राज्यको यो के व्यवहार, के बात? संसारमा यति धेरै चाहिँ पवित्र तीर्थस्थलहरू छन् जहाँ मानिसहरू खाली खुट्टा जान्छन्। आज हामी त नेपाली त के भन्छ, जुत्ता लाएर जान्छन्। हिन्दू धर्मावलम्बीहरू तराईका पनि भन्नुहोस् न, आओस् त ल, लुम्बिनीमा खाली खुट्टा दर्शन गर्छन्, पशुपतिमा खाली खुट्टा दर्शन गर्छन्। हामी एकछिन जुत्ता फुकाल्यो भने मान्दैन। त्यस कारणले त्यो त्यो धर्मप्रतिको एउटा सम्मान हो।
एउटा यसरी पनि धर्मप्रतिको सम्मानलाई त यसले क्षतिपूर्ति दिन नसक्ला। यो एउटा मैले विकल्प या एउटा दृष्टान्त यहाँलाई स्मरण गराउन चाहेँ। जस्तो तपाईँको त्यहाँ जाने अहिले पैदल यात्रीहरू 100 जना छन् अरे उदाहरण भनेदेखि तपाईँको केबल कार भयो भने 1000 जना होलान्, 1000 जना हुँदाखेरि तपाईँको 500 जना पैदल जालान्, 500 जना केबल कारमा जालान्। त्यो अहिले भएको 100मा त 400 जना थपिने नै भयो नि, त्यो चाहिँ सकारात्मक प्रभाव हुँदैन त्यो स्थानीय व्यापारमा पुगेको क्षतिलाई?
सुन्नुहोस् न, चन्द्रगिरीले के अरे चन्द्र ढकालले चन्द्रगिरीमा केबल कार बनायो, त्यहाँको जाने मान्छेको सङ्ख्या घटेर ऊ अहिले नोक्सानमा हुन्छ। ऊ कुन दिन त्यसले त्यो चाहिँ केबल कार बन्द गरेर हिँड्छ।
चन्द्रगिरी त त्यो बनाइएको ठाउँ हो,
सुन्नुहोस् न, मैले भनिसकेँ त, चन्द्रगिरी सुन्नुहोस् न, चन्द्र ढकालले बनाएको चन्द्रगिरीको केबल कार राम्रोसँगले तपाईँ भोलि त्यहाँ गएर सोध्नुहोस्, ऊ नोक्सानमा गइसक्यो।
त्यो त मुकुलुङ त तपाईँको।
अब कुन दिन उसले त्यो छोडेर उसैको 10 जना गरिबको चाहिँ पैसा उठाएको त उसको ब्याङ्कको टाउकोमा खनाइराखेर चन्द्रगिरी त्यहाँबाट भाग्छन्। माथि कालिन्चोकको केबल कारको वरिपरि सोध्नुहोस्, हिजो मानिसहरू त्यहाँ आएर 2 रात बास बस्थे, बिहान पूजा गर्न जान्थे, आउँथे, हेल्दी, कस्तो राम्रो। तपाईँलाई डक्टरले जहिले पनि भन्छ तपाईँ बिहान बिहान हिँड्नुहोस् भन्छ। जीवनकालमा धर्म आस्था पनि पुरा हुने, पशुपतिको पनि दर्शन, सीताको पनि व्यापार भन्छ नि, दुवै हुने, स्वस्थ पनि हुने। 4 घन्टा तल माथि आउँदा त फोक्सोले कति राम्रो, कति राम्रो सास उसले लिन सक्छ भन्नुहोस् न।
एउटा क्वेसन सोधौँ है।
त त्यस्तो चिजलाई रोकेर चन्द्र ढकालको मात्रै चाहिँ नि फोक्सो बढ्ने, अरूको सबैको फोक्सो घट्ने खालको चाहिँ नि यो विकास राज्यलाई नगरी नहुने। यहाँ विकास गर्ने कति काम छ, ओलङचुङ गोलासम्म बाटो पुगेका छन्, पुऱ्याउनुहोस् बाटो, सीमा नाकासम्म बाटो भने कमसेकम व्यापार त बढ्छ।
अब तपाईँ
यो के यो ताप्लेजुङमा केही समय अगाडि मात्रै म पाथिभरा पुगेर आएको, म तपाईँलाई आफ्नो अनुभव सुनाउँछु। तपाईँले भन्नुभयो हिँड्नेको कुरा, मसँग 80 वर्षको आमा, मेरो 2 वर्षको छोरी, अर्को 10 वर्षको छोरी लिएर गयो। त्यो म आफै हिँड्न सक्ने अवस्थामा थिइनँ होइन। तपाईँले पाथिभरामा हिँडेर हिँड्न प्लिज मेरो फेस चाहिँ नदेखाइदिनु, क्वेसन मात्रै मेरो,
ठिक छ, ठिक छ।
ल ल होइन अनि कसरी क्वेसन त,
प्लिज क्वेसन मात्रै, क्वेसन सोध्नु कि फेस चाहिँ नदेखाउनु प्लिज, फेस चाहिँ रिलिभ नगरौँ।
अनि त्यसो भए त तपाईँको अनि क्वेसनको अर्थै भएन।
म क्वेसन मात्रै होइन मेरो, सुन्नुहोस् न, म तपाईँलाई एउटा क्वेसन मात्रै सोध्छु कि
ल ठिकै छ, अहिले डिस्टर्ब नगरिदिनु।
भन्नु, ठिक छ, बुझेँ,
एज अ जिज्ञासाको हिसाबले। मैले पाथिभरामा देखेको होइन, मुकुलुम भए पनि पाथिभरा भए पनि आस्थाको केन्द्र हो होइन।
ठिकै छ।
त्यहाँ चाहिँ मैले देखेको तपाईँहरू अहिले यत्रो आन्दोलन चर्केको छ कि त्यो सुकेटार एयरपोर्टदेखि काफ्लेपाटीसँग बाटो बनाउनु पर्यो भने तपाईँहरू किन आन्दोलन गर्नुहुन्न? मेरो फर्स्ट क्वेसन। दोस्रो क्वेसन, त्यहाँ काफ्लेपाटीदेखिबाट माथिल्लो फेदीदेखिबाट माथिल्लो फेदीसम्मको कुरा, माथिल्लो फेदीबाट माताको मन्दिरसम्मको कुरा, त्यहाँ व्यापार बिजनेसको कुरा हो। हेर्नुहोस् है, म यति भन्छु, तपाईँ नेता हो होइन, व्यापार बिजनेसको लागि आन्दोलन भएर हाम्रा दाजुभाइले गोली नखाउन् होइन। अहिले आएर सहमति भएर तपाईँहरूले बेनिफिट पाउने हुनुभयो भने केबल कार बन्ने, निर्दोष जनताले माओवादी युद्धकालीन अवस्थामा गोली खाएको जसरी अहिले गोली खानु नपरोस्।
ठिक छ। यो अब बहिनीले राम्रो प्रश्न उठाउनुभयो।
मेरो क्वेसन यो कुरामा चाहिँ तपाईँले ध्यान दिनु होला।
हाम्रो लडाइँ
पेसाले म आफै पनि जर्नलिस्ट हो हजुर।
कसैको व्यापार, कसैको पनि व्यापार व्यवसाय बढाउने घटाउने हिसाबले यो आन्दोलन गरेको होइनन्। नितान्त अघि मैले भने त्यहाँ हामी सभ्यता जोगाउन चाहन्छौँ, त्यहाँको संस्कृति जोगाउन चाहन्छौँ, त्यहाँको प्रकृति जोगाउन चाहन्छौँ, त्यहाँको पर्यावरण जोगाउन चाहन्छौँ। किनभने अन्ततगत केबल कार निर्माण भएको चन्द्रगिरी हेर्नुहोस्, मनोकामना हेर्नुहोस्, कति कुरूप भइसकेको छ, कति प्रदूषित भएको छ। तपाईँको फोहोर जताततै, त्यहाँको व्यापार व्यवसाय कोही पनि हुँदैनन्। तल मुगलिनको खाना खाएर आउँछन्, माथि चढ्छन्, त्यहाँबाट चाहिँ त्यहाँ अक्षता छरेको त्यो पात पतिङ्गा र भुइँबाट छर्छन्, चढेर जान्छन्। को लाभान्वित भयो होइन?
अब दाइ बिट मारिदिनुहोस् त, अब तपाईँहरूको निर्विकल्प माग भनेको त्यहाँ केबल कार निर्माण स्थगित गर्नै पर्यो,
हजुर, के स्थगित केबल कार निर्माणलाई खारेज हुनुपर्छ पहिलो शर्त। त्यहाँ भएको सशस्त्र प्रहरी तत्काल क्याम्पमा फर्काउनु पर्यो, हाम्रो गिरफ्तार गरेका साथीहरू रिहा हुनु पर्यो, अनि सिडिओले, डिएसपीले सशस्त्र प्रहरीले लाई मानवाधिकार आयोगमा ठिङ्ग्याउनु पर्यो।
खारेजै हुनु पर्यो।
आज देशको रक्षा, सीमाको रक्षा गर्नुपर्ने सेना प्रहरी सिडिओ कुनै एउटा व्यापारीको लाभ संरक्षणको नाउँमा जनताको छातीमा गोली हान्ने अधिकार कसैलाई छ? उहाँ बहिनीले भने जस्तो विकास त्यहाँ गर्न चाह्यो भने लाखौँ करोडौँको विकासका आज हुन सम्भावना छ। उहाँले भनेको कुरा ठिक हो। सुकेटार विमानदेखि माथि जाने फेदीसम्म जाने बाटो अहिलेसम्म पिच हुन सकिरहेको छैन, होइन? त्यहाँको चाहिँ त्यो के अरे जनप्रतिनिधिको रूपमा योगेश भट्टराई छन्, के गर्दैछन् त्यसले? आज चन्द्र ढकालको नाउँमा त्यत्रो चाहिँ पत्रकार सम्मेलन गर्दाखेरि त्यो अधुरो अपुरो के अरे विकास परियोजनाको बारेमा पत्रकार सम्मेलन गर्नु पर्दैन। त्यस कारणले हाम्रो पूर्व शर्त भनेको वार्ता समस्याको समाधान गर्ने उच्चतम उपाय हो। त्यसको पूर्व शर्त भनेको त्यहाँ भएको चन्द्र ढकालको जेसिबी सबै हट्न पर्यो, शस्त्र प्रहरी हट्न पर्यो, हाम्रा गिरफ्तार भएका साथीहरू रिहा हुनु पर्यो, हाम्रा सम्पूर्ण घाइतेहरूलाई उसको जीवनवृत्ति जो अब अपाङ्ग जिन्दगीभर अपाङ्ग हुन्छ जीवनवृत्ति हुन पर्यो र अरूको चाहिँ नि पूर्ण स्वास्थ्य लाभ नभएसम्म उपचार गर्नु पर्यो। यो शर्त पुरा गरेको खण्डमा हामी सङ्घीय सरकारको प्रादेशिक सरकारको चाहिँ आधिकारिक वार्ता टोलीसँग वार्ता गरेर समस्याको अन्तिम टुङ्गोमा पुग्न हामी तयार छौँ।
यदि भएन भने तपाईँहरू सरकारमा रहने कि नरहने? तपाईँको पार्टी रहने कि नरहने?
भएन, सुन्नु न, यो मैले भने यो सरकारमा रहने या नरहने कसलाई नाफा कमाउनु दिँदैन, सुन्न हामी सुन्नु हामीले भनिसक्यौँ, हामीले चन्द्र ढकालले यदि मुकुमलुङमाथिको अतिक्रमण छोड्दैनन् भने हामी चन्द्र ढकालको घर घेर्छौँ।
अनि सरकारमा पनि रहने अनि जनताको आवाज बोले जस्तो पनि देखाउने यो दोहोरो भूमिका भएन।
चन्द्र ढकालले सञ्चालन गरेका सम्पूर्ण व्यवसायलाई ध्वस्त बनाइदिन्छौँ, जिरोमा बनाइदिन्छौँ। अहिले हामी के अरे ग्लोबल आइएमई ब्याङ्कबाट खाता बन्द गर्ने प्रक्रिया आज हिजो र आजको बिचमा त 3000 मानिसहरू आफ्नो खाता बन्द गरे, लोकप्रिय कलाकारहरूले त्यहाँ खाता बन्द गरे। मान्छे मार्ने ब्याङ्कमा किन हामी खाता खोल्ने, त्यसलाई किन पोसाउने, होइन? आजकल त मानव अधिकार हनन भयो भने त कुनै कुनै देशले त भिसै दिँदैनन्। हामी उसलाई चाहिँ कुनै पनि देशको चाहिँ भ्रमण भिसा नदियोस् भने हामी त्यो अनुरोध पनि हामी गर्न तयार छौँ। मान्छे मारेर व्यापार गर्न पाइन्छ
प्रधानमन्त्रीसँग कुरा भयो यो विषयमा?
होइन? प्रधानमन्त्रीसँग भेट्ने प्रोग्रामको लागि हामीले च्यानल फिट गरेका थियौँ। प्रधानमन्त्रीको स्वर रुगा लागेर चाहिँ उहाँ एकदम अशक्त हुनुभयो त्यही बेला, ठिक छ।
ठिक भइसक्नुभयो, उहाँले सार्वजनिक रूपमै भनिसक्नुभयो।
त्यसपछि अब हामी अहिले पहिले गृहमन्त्री भेटौँ। अघि मैले भने यसको एकदम डाइरेक्ट तालुक राख्ने चाहिँ मन्त्रालय भनेको गृह मन्त्रालय हो। गृहमन्त्रीसँग भेट्नका लागि हामीले प्रयत्न गरिरहेका छौँ। गृहमन्त्रीज्यूसँग भेटिसकेपछि अनि त्यहाँबाट प्रधानमन्त्रीसँग भेट्नुपर्छ, हामी भेट्छौँ। र
गृहमन्त्रीसँग तपाईँहरूले आक्रोश व्यक्त गर्ने कि आशीर्वाद लिने, के गर्ने?
होइन, गृहमन्त्रीसँग हामीले प्रश्न भन्ने हो, तपाईँ आज एउटा व्यापारीको मुनाफालाई अथवा एउटा व्यापारी उद्योगलाई संरक्षण दिने नाउँमा ती सामान्य एउटा जनता आफ्नो सभ्यता धर्म संस्कृति नमासोस् भनेर चाहिँ एउटा शान्तिपूर्ण आन्दोलनमाथि गोली ठोक्ने अधिकार तपाईँले आदेश दिएको भने तपाईँले माफी माग्नु पर्यो। यदि गोली ठोक्ने तपाईँले दिएको भने सिडिओले आफ्नो चाहिँ स्वविवेकी निर्णय हो भने त्यो सिडिओमाथि कारवाही गर्नु पर्यो।
2मा 1
त्यही हो, एकदम प्रश्नसँग यो कुरा हामी सिडिओसँग के अरे
हो। घाइतेहरूको उपचारमा खर्च कसले बेहोरिरहेको छ?
अहिले सरकारले बेहोरिरहेको छ, तर हामीलाई लाग्दैछ कि सरकारले उनीहरूलाई एकदम छिटो यो हस्पिटलबाट चाहिँ बाहिर निकाल्न खोज्दैछन् र तिमीहरूको उपचार पुरा भयो, अब तिमीहरू यहाँबाट निस्किनुपर्छ भन्ने दबाब दिइरहेछ भने हामीले सोचेको छौँ। अहिले हामी मानव अधिकार आयोग पनि यो कुरा पुऱ्याइसकेका छौँ। जबसम्म हाम्रो मान्छे उसका परिवारलाई लाग्दैन कि पूर्ण रूपले चाहिँ उपचार भयो भनेर लाग्छ तबसम्म उनीहरूले यो हस्पिटलबाट निकाल्नुहुन्न भन्ने हाम्रो मान्यता छ।
मानवाधिकार आयोगले स्थलगत अध्ययन गर्यो, भिजिट गर्यो।
यो गरिसक्यो। आज अन्तर्राष्ट्रिय मानव अधिकार आयोग पनि आयो, यहाँको चाहिँ नेपालको आएर उहाँले सबैको अन्तर्वार्ता लिएर गइसक्नु भएको छ।
आइसिआरसी
यो अन्तर्राष्ट्रिय कानुन छ नि, अन्तर्राष्ट्रिय कानुनले नेपालमा जे जस्ता घटनाहरू घट्छन् मानव विरुद्ध, जनता विरुद्ध, यदि त्यस्तो भएको खण्डमा यहाँको कानुनले पनि नहेरेको, यहाँको मानव अधिकारले पनि हेरेन भने त्यहाँ यदि त्यहाँ रिपोर्ट पुग्यो, त्यहाँ यदि मुद्दा पुग्यो भने ती अपराधमा सामेल हुने ती व्यक्तिहरूलाई चाहिँ बाहिर जान निषेध अथवा त्यहाँ पनि कारबाही हुने परिपाटी।
पाइन्छ पाइन्छ पाइन्छ। त्यही त हामीले इभन यहीँ पनि हामीले विधिवत राष्ट्रिय मानव अधिकार आयोग लगायत कानुनी उपचारको लागि हामीले दिएका छौँ। र विशेष हाम्रो टार्गेट नेत्र प्रसाद अधिकारी, त्यो गोली प्रहार गरेर सशस्त्र प्रहरीको नेत्र प्रसाद अधिकारी सिडिओ चन्द्र ढकाल होइन, त्यसपछि चाहिँ नि त्यो के अरे सशस्त्रको डिएसपीलाई हामीले मानव अधिकार आयोगमा निवेदन दिएर एउटा जुन प्रकारको जनताको अधिकारमाथि जुन प्रकारको दमन गरेको छ, एउटा गोली प्रहार गरेर उसको जीवन नै समाप्त गर्ने जुन प्रकारको षड्यन्त्र भएको छ, त्यसको विरुद्धमा हामीले आफ्नो तर्फबाट कानुनी उपचार खोजिराखेका छौँ।
चन्द्र प्रसाद कि अधिकारी सिडिओ? अब अन्तिममा तपाईँ बिट मारिदिनुहोस्। एकजना दिलबहादुर राई नाम गरेका व्यक्ति, उनको नाम दिनेश पनि हो, तपाईँकै घर छेउछाउमा उनको व्यवसाय पनि छ। उनले अदालतको मानहानि गरेको भनेर चाहिँ जिल्ला अदालत काठमाडौँमा वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी विरुद्ध अवहेलना मुद्दा दर्ता गराएका छन्।
तपाईँ पनि जनजाति, ऊ पनि जनजाति, तर उनले युवाहरूको स्वतन्त्र ऐमतको वकालत गर्छन्, तपाईँ अलि सङ्कुचनमा हुनुहुन्छ भन्ने पनि ठानिन्छ। यो घटनालाई तपाईँ कसरी लिनुहुन्छ?
होइन, सबैको आफ्नो आफ्नो भूमिका हुन्छ। म जनजाति अभियन्ता हुँ, जनजातिको लागि लड्छु। दलित अभियन्ताहरूले दलितको लागि लड्छ, महिला अभियन्ताहरूको लागि महिलाको लागि लड्छ, होइन? अब चाहिँ कर्मचारी युनियनहरू छन्, कर्मचारीको लड्छन्। मेरो जिम्मेवारी दायित्व भनेको आदिवासी जनजातिहरूको भाषा, धर्म, संस्कृतिको माथि कुनै शक्तिबाट दमन भएको खण्डमा त्यसको विरुद्धमा लड्ने।
दिनेश त्रिपाठीमाथि अवहेलना मुद्दा लागेको विषयमा के भन्नुहुन्छ?
होइन, ठिक छ, अब त्यो कानुनले निर्कल गर्ने कुरा हो। तर आज एउटा के अरे सहकारी ठगको चाहिँ विरुद्धमा बहस गर्यो भनेर अदालत परिसरमा यत्रो आफ्नै वकिललाई पिट्दाखेरि सर्वोच्च अदालत, उच्च अदालत जुन प्रकारको मौन बसिया छ त्यो असाध्यै निन्दनीय छ। म भन्न चाहन्छु सर्वोच्च अदालतले उच्च अदालतमा फेरि यो चाहिँ पूर्वपक्षमा के अरे यो पुनरावेदन भएको छ। यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताले न्यायालयको प्राङ्गणमा अधिवक्तामाथि जुन प्रकारको के अरे आक्रमण गर्यो त्यसलाई विचार गरेर यदि आज एउटा वकिललाई त यस्तो गर्छ भने भोलि त्यो जीवित राईमाथि आक्रमण गरेर उसको चाहिँ जीवन सिधाइदियो भने त्यसलाई चाहिँ 65 लाखमा धरौटीमा रिहा गर्ने, 1 करोडमा रिहा गर्ने ती न्यायाधीशहरूले जिम्मा लिन्छ? एउटा अपराधी कुन मानसिकता छ, उसको रोहबरमा उसका चाहिँ के भन्छ साथीले आत्महत्या गरे, उसको घरमा बसेको ड्राइभर मरे, उसका चाहिँ नाउँबाट चाहिँ अरबौँको चाहिँ घोटाला भएको छ भने चाहिँ त्यत्रो कानुनी चाहिँ यथेष्ट प्रमाण हुँदा हुँदै कसको दबावमा आज 60-65 लाखको धरौटी मुला रिहा गर्यो, 1 करोड धरौटी कसरी रिहा गर्यो, होइन? अनि आज एउटा चाहिँ बहस गरेको नाउँमा एउटा वकिलमाथि जुन प्रकारको निर्घात कुटपिट भएको छ यो सम्पूर्ण न्यायालयको लागि चुनौती हो। कानुन
अनि प्रभु बैङ्कले जमानत बसिदिएको विषयमा चाहिँ के छ तपाईँको प्रतिक्रिया? रवि लामिछानेको धरौटी जो अदालतमा राखिएको छ,
सुन्नुहोस्, त्यो उसको व्यावसायिक कुरा हो, उसलाई पैसा चाहिन्छन्, त्यसै उनीहरू त्यो त कमिसन खोर त त्यो दलाल हो त्यो। रवि लामिछाने ल मलाई यति धरौटी दियो तँलाई म यति पर्सेन्ट ब्याज दिन्छु भनेर त्यो ब्याज दियो, बसिदियो। त्यो पैसा उसको होइन क्या, त्यो जनताको बटुलोको पैसा देखाएर ल रवि लामिछानेलाई 1 करोड चाहिन्छ भने म दिन तयार छु भन्छन्। त्यही ताप्लेजुङका मान्छेहरूले उठाएर चाहिँ नि ब्याज खानको लागि राखिदिएको पैसा देखाएर चाहिँ उसले त्यो फेरि रवि लामिछाने ए ताप्लेजुङकोसँग 2% 3% ब्याजमा लिन्छन्, अनि रवि लामिछानेले 12-13% ब्याज लगाएर नाफा खाने। त्यो दलाल नै हुन्। दलाल पुँजीवाद भनेको हामीले यही भन्छौँ कि यसले चन्द्र ढकाल जस्तोहरूलाई दलाली गरेर पुँजी आर्जन गर्ने दलाल हो।
यो घटना पाथिभाराको घटनाका सम्बन्धमा प्रधानमन्त्रीको केही भूमिका, उहाँप्रति व्यक्तिगत रूपमा तपाईँको आपत्ति के छ?
म त्यो पक्षमा छुइनँ। म हेर्नुहोस्, जसले होइन सुन्नुहोस् बाबा, यसमा राजनीति गर्नु भएन।
के मन्त्री पद खाइदिन्छन् भन्ने त्रासको अभिव्यक्ति हो यो?
केपी ओलीले मन पर्दैन भन्दैमा बाटोमा एउटा भैँसी लडेर मरे र केपी ओलीले बनाएको बाटोमा भैँसी मरेर लड्यो भने केपीलाई गाली गर्ने त्यस्तो कुरा यथार्थ भोलि प्रधानमन्त्रीज्यूकै आदेशमा यो भयो भने त उहाँ पनि आलोचित हुनुहुन्छ। होइन, यो नितान्त रूपमा चाहिँ गृहमन्त्री लगायत आज गृहमन्त्रीको संलग्नता छैन भन्ने हामीलाई लाग्दछ। यो चाहिँ त्यहीँको सिडिओको चाहिँ संलग्नता हो जस्तो हामीलाई लाग्छ, किनभने उहाँहरूमाथि ठुलो आर्थिक चाहिँ दबाब भएको हुनुपर्छ भन्ने हाम्रो अनुमान हो। हामी त्यसको पनि छानबिन गर्दैछौँ।
प्रदेश प्रहरी प्रमुखसँग, आइजिपीसँग यसबारेमा केही आपत्तिजनक यहाँका मागहरू केही छन्?
होइन, हिक्मत कार्कीज्यूसँग म त्यहाँका चाहिँ प्रदेशका चाहिँ प्रदेश नम्बर 1 का चाहिँ मुख्यमन्त्रीसँग मेरो कुरा भयो र उहाँले तत्काल चाहिँ के अरे वार्ता टोली गठन गर्छु भन्नुभयो। त्यो ढिलो गर्नुभयो उहाँले। त्योभन्दा एक दिन अगाडि मैले भनेको छ, सायद त्यति बेला गरेको यो घटना पनि गर्दैन थियो होला। त्यो भनेको झन्डै दुई दिन कि 3 दिनपछि मात्रै उहाँले यो के अरे यो वार्ता टोली गर्दा गर्दा यो चाहिँ समस्या आएको।
हस्, व्यस्तताका बावजुद यो अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। र घाइतेहरूको उपचार अहिले टिचिङ अस्पतालमा भइरहेको छ र यसै परिघटनामा तपाईँ उहाँहरूसँग भेटघाटका लागि आउनुभएको थियो र यही संयोगमा हामीले कुराकानी गर्ने अवसर मिल्यो। फेरि पनि यहाँलाई धन्यवाद।
धन्यवाद।